तनाव एउटा छ कि कक्षा 12 को नतिजा कहिले आउँछ। सो आजको यो भिडियोमा त्यही विषय सम्बन्धी हामी कुराकानी गर्नेछौँ कि कक्षा 12 को नतिजा कहिलेसम्ममा आउन सक्छ अथवा कक्षा 12 को नतिजा आइसके पछाडि कुन ग्रेडिङ सिस्टममा आउनेछ, अहिलेको नयाँ लेटर ग्रेडिङ सिस्टम आउँछ कि आउँदैन, किनभने एसईईमा त नयाँ लेटर ग्रेडिङ सिस्टम आइसकेको छ, तर कक्षा 12 मा चाहिँ कस्तो क्राइटेरिया छ, कतिजनाले एक्जाम दिएका छन् भन्दाखेरि चाहिँ लगभग तपाईँको 3 लाख प्लसले चाहिँ यसपालि कक्षा 12 को एक्जाम टेकिङ गरेका थिए। त्यसमा पनि तपाईँको कपी चेकिङ कार्यक्रम भइरहेको छ, कपी चेकिङ अनगोइङ प्रोसेसमा छ। त्यो कहिलेसम्म हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ जेठको अन्तिमसम्ममा हुन्छ, किनभने तपाईँले त अस्ति भर्खर त एक्जाम सक्नुभएको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ होल नेपालभरिको के गर्नुपर्ने हुन्छ, कपी चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको काम भइरहेको छ र नआत्तिनुहोस्, नडराउनुहोस्। यसपालिदेखि नयाँ लेटर ग्रेडिङ सिस्टम होइन, तर नयाँ सिस्टममा रिजल्ट पब्लिस हुन्छ। कस्तो खालको सिस्टम भन्नुहुन्छ भनेदेखि तपाईँ कलेज जानुभएको छ, प्र्याक्टिकलमा फेल हुनुभएको छैन भनेदेखि पास। यदि तपाईँ कुनै पनि सब्जेक्टमा कुनै पनि टिचरले तपाईँलाई चाहिँ प्र्याक्टिकलमा मिनिमम सी भन्दा तल हालिदिएको छ भने त्यो सब्जेक्टको फेरि एक्जाम दिनुपर्ने हुन्छ। So check your practical marks first. तपाईँले कलेजमा बुझ्नु होला कि मलाई तपाईँले सर कति मार्क्स हालिदिनु भएको छ भनेर एकचोटि हेर्नु होला, किनभने फेरि भोलि रिजल्ट आइसके पछाडि त्यसको लागि अपग्रेड गर्न गाह्रो हुन्छ। तर आज पनि गएर फेरि सच्याउन त मिल्दैन, तर के गर्ने, एकचोटि कन्सल्ट गर्ने, किनभने मनलाई आनन्द मिल्छ, शान्ति मिल्छ। मिनिमम सी चाहिन्छ प्र्याक्टिकलमा। अहिले सी भनेको कति, 15 मार्क्स, 15 मार्क्स हालिदिनुपर्छ। 25 मार्क्सको प्र्याक्टिकल हुन्छ, 25मा 15 हालिदिनुपर्छ। लेटर ग्रेडिङ त्यही नै हो, आउने भनेको D, C, B, B plus, A र ए प्लस आउने हो तपाईँहरूको, ठिक छ। नर्मली 6वटा तपाईँको चाहिँ के आउँछ, ग्रेडिङ सिस्टममा आउँछ। त्यो भएको कारणले गर्दाखेरि मिनिमम डी चाहिन्छ पास हुनको लागि, डी चाहिन्छ। डी भनेको कति, 1.6 जिपिए। 1.6 जिपिए भनेको के हो भन्दाखेरि 75 मार्क्सको तपाईँको के हुन्छ, फुल मार्क्स हुन्छ, 75मा 27। Don't get confuse. धेरैजनाको के कन्फ्युजन हुन्छ भन्दाखेरि ए यस्तो अरे उस्तो अरे यहाँ अरे त्यहाँ अरे, केही पनि होइन। 35%, 75को 35% भनेको 27 हो, भनेको 26.75 हो, त्यसलाई 27 भनौँ न। 26 आयो भने पनि तपाईँ पास हो कि। कुरा बुझ्नुभयो? त्यति कुरा बुझ्नुभयो होइन? हो। अब यति कुरा बुझ्नुहोस् कि तपाईँको रिजल्ट कहिलेसम्म आउँछ भन्दाखेरि चाहिँ परीक्षा दिइसकेको 45 दिनभित्रदेखि लिएर तपाईँको 55 दिनभित्रमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशित गर्दै आएको छ। योभन्दा अगाडिको हिस्ट्री हेर्ने हो भने भनेपछि तपाईँको एक्जाम कहिले सकियो, 25 गते सकियो, 25-26 गते तपाईँको एक्जाम सकिएको छ। अब 26 गते अथवा 25 गते एक्जाम सकिसके पछाडि भने चाहिँ कहिले आउन सक्छ, असारको पहिलो हप्ता अथवा तपाईँको कहिलेसम्म आउन सक्छ, असारको चाहिँ लास्ट विकसम्ममा आउन सक्छ। भनेपछि अब तपाईँको लगभग 2 महिनाको टाइम त लिनै हाल्छ, किनभने कपी चेकिङ गर्नु पर्यो, कपी चेकिङ गरेर पनि होइन, मार्क्स इन्ट्री गर्नु पर्यो, फेरि रिचेक गर्नु पर्यो। किनभने धेरै जसो त्रुटि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभरअलमा सबैको मार्क्सलाई एज्युम गरिदिएको हुन्छ के। कुरा बुझ्नुभयो? जान्ने व्यक्तिलाई पनि त्यही क्याटेगोरीमा राखिदिन्छ, नजान्नेलाई पनि त्यही क्याटेगोरीमा राखिदिन्छ। त्यो भइसके पछाडि लेटर ग्रेडिङ सिस्टमको बेफाइदा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ तपाईँको 27 आएको छ भने पनि डी आयो, तपाईँको 35 आएको छ भने पनि डी आयो कि। सो केही फाइदै छैन, जान्नेलाई पनि फाइदा छैन, नजान्नेलाई पनि फाइदा छैन। जान्नेलाई एउटा फाइदा छ, फेरि अलिकति बढी मार्क्स ल्यायो भने ग्रेड राम्रो आउँछ। नजान्नेलाई पनि फाइदा छ, फेरि अलिकति मेहनत गरेर राम्रै तरिकाले गरेको छ भने 35 क्रस गरेपछि सी आउँछ। भनेपछि अब के बुझ्नु पर्यो तपाईँले, ओभरअलमा सबै लेटर ग्रेडिङ सिस्टम राम्रो छ। अब कतिवटा सब्जेक्ट दिन पाइन्छ होला, फेरि मनमा त त्यो पनि आउन सक्छ नि त, तपाईँलाई सब्जेक्ट लागिसके पछाडि कतिवटा दिन पाइन्छ भनेर तपाईँको मनमा त हुन्छ। भनेपछि अब यसरी बुझ्नुहोस्, तपाईँलाई दुईटा सब्जेक्टको दिन पाउनुहुन्छ भनेको मतलब तपाईँले के बुझ्न पर्यो भन्दाखेरि एकचोटिमा दुईटा सब्जेक्टको सप्लिमेन्ट्री एक्जाम दिने हो कि। सपोज तपाईँलाई अकाउन्ट र इङ्ग्लिस लाग्यो भनेदेखि अकाउन्ट, इङ्ग्लिस र सोसल लागेको छ, तिनवटा लागेको छ भनेदेखि तपाईँले अब आउँदै गरेको एक्जाममा चाहिँ दुईटा दिन पाउनुभयो कि सोसल र अकाउन्टको दिए पनि भयो, अकाउन्ट र इङ्ग्लिसको दिए पनि भयो। अनि त्यस पछाडि तपाईँलाई तिनवटा लागेको छ भने दुईटा अहिले दिने, एउटा चाहिँ फेरि अर्को वर्षसम्म कुर्नुपर्ने हुन्छ। भनेपछि तिनवटा सब्जेक्टको लाग्यो भने पाँचवटाको छवटाको दिन पर्दैन। तपाईँलाई तिनवटा लागेको छ भने तिनटैको दिने, तर एक्जाम दिँदा चाहिँ दुईटाको मात्रै दिन पाइन्छ। तिनवटा सब्जेक्ट लागेको छ भनेदेखि छवटा विषयको दिन पर्दैन, कुरा बुझ्नुभयो? पाँचवटा लागेको छ भने पाँचवटाको दिने हो, चारवटा लागेको छ भने चारैवटाको दिने हो, सबै दिने होइन। Don't get confuse, कुरा बुझ्नुभयो? तर दिँदा कसरी दिने अरे भन्दाखेरि एकचोटिमा दुईटा मात्रै दिन पाइन्छ। भनेपछि यो वर्ष कति दिने, दुईटा दिने, अर्को वर्ष दुईटा दिने, चारवटा लाग्यो भने। तर तपाईँहरूलाई चारवटा लाग्दैन है। I wish तपाईँको एक्जामको रिजल्ट कहिले आउँछ अरे, कहिले आउँछ भन्दाखेरि असारको सेकेन्ड विकसम्म र लास्ट विकसम्म यदि तपाईँले माइन्ड मेकअप बनाउनुहोस् है। जेठमा त आउँदै आउँदैन है, जेठमा आउँदै आउँदैन, असारको सेकेन्ड विक र लास्ट विकसम्ममा आउन सक्छ। किनभने पहिला एसईईको आउँछ, एसईई आइसकेको लगभग 15-20 दिन पछाडि तपाईँको कक्षा 12 को रिजल्ट आउने हो।
अब एसीको आउने फर्स्ट विक लाग्छ भनेपछि त असारको फर्स्ट विकसम्ममा एसीको आउँछ भनेपछि अब तपाईँले के बुझ्नु पर्यो, असारको फर्स्ट विकसम्म एसीको आयो भनेदेखि तपाईँको त्यसको 15 दिन पछाडि आउँदाखेरि कि असारको लास्ट विकमा आउँछ कि साउनको फर्स्ट विकमा आउने भयो है। त्यो अनुसारले माइन्ड म्याप बनाउनु होला। र यदि तपाईँले चाहिँ यो जुन लिजर टाइम छ, यो लिजर टाइममा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ दाजुलाई फलो गर्नुहोस्। हाम्रो फेसबुक पेज the learning हबमा हामीले इङ्ग्लिस ल्याङ्ग्वेज, आइएल्स, टोफल्स होइन, सिम्याट, कुम्याट, त्यसै गरी जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजका विभिन्न क्लासेसहरू चाहिँ अनलाइन प्लस फिजिकल दुइटै हामीले सञ्चालन गरिरहेका छौँ। यदि हजुर फिजिकल पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो लोकेसन्स भक्तपुरमा रहेको छ। भक्तपुरमा हामीसँग 3-4वटा इन्स्टिच्युट छ। त्यहाँ आएर तपाईँले जुन इन्स्टिच्युटमा पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि हामीले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ हामीसँग। तपाईँलाई हामीले वाट्सएपको नम्बर त्यहाँनिर स्क्रिनमा राखिदिइरहेका छौँ। So wish you all the best। सबैजनालाई यो भिडियो हेल्पफुल हुनसक्छ, तपाईँको लागि हेल्पफुल छ, तपाईँको साथीको लागि हेल्पफुल हुनसक्छ। त्यो भएको कारणले गर्दा don't get confuse। दुईटाको एक्जाम दिन पाइन्छ, सप्लिमेन्ट्री एक्जाम दुईटाको दिन पाइन्छ। त्यो पनि कुन कुन ग्रेडसम्मको, तपाईँको डी आएको छ अनि एनजी आएको छ र सी आएको छ। डी र सीले मात्रै अपग्रेड गर्न पाइन्छ। सी भन्दा माथि आएको छ भने अपग्रेड गर्न पाइएन, किनभने डी र सीसम्मले चाहिँ सप्लिमेन्ट्री एक्जामको टेकिङ गर्न पाइन्छ। म अझै राम्रो गर्छु भन्यो भने सी र डी ग्रेड आएकोले पनि टेकिङ गर्न पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि कन्फ्युज नहुनु होला, अलिकति नआतिनु होला, स्ट्रेस नलिनुहोस्। तपाईँको फ्युचर राम्रो छ, ब्राइट छ। त्यो भएको कारणले गर्दा यो भिडियोलाई फुल हेर्नु भएको छ भने कुनै पनि कन्फ्युज हुनु छैन, किनभने दाजुले जति दिनुहुन्छ नि क्लियर दिनुहुन्छ। I know तपाईँले मलाई सपोर्ट पनि गर्नुहुन्छ। So thank you so much for your warm love and kindness। अब हामीले अर्को मैले लास्टमा जाँदा जाँदै के भन्यो भन्दाखेरि चाहिँ इङ्ग्लिस नसिक्दाखेरि केही फरक पर्दैन, तर राम्रो राम्रो अपर्च्युनिटीहरू गुम्न सक्छ। So you need learn the English। So for this reasons we are launching the new course regarding you है। तपाईँहरूलाई हामीले फलो गरेर चाहिँ एउटा कोर्स लन्चिङ गर्दैछौँ। यदि ग्रुपमा आउनुहुन्छ भने 50% डिस्काउन्ट पाउनुहुन्छ, तपाईँहरू चाहिँ इन्डिभिजुअल आउनुहुन्छ भने 40%सम्म डिस्काउन्ट पाउनुहुन्छ है। भनेको मतलब 5000को कोर्स हामीले 3 महिनाको कोर्सलाई 40% डिस्काउन्टमा तपाईँलाई प्रोभाइड गरिरहेको छौँ। भनेपछि सोच्नुहोस्, नेपालभरिकै सस्तो क्वालिटी भने तपाईँको नेपालभरिकै खतरा पाउनुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि टेन्सन गर्नु पर्दैन। फ्रम सन्डेबाट हामीले यही विकबाट चाहिँ हामी स्टार्ट गर्दैछौँ। मजाले 3 दिनसम्म डेमो क्लास लिनुहोस्। डेमो क्लास लिइसकेपछि इच्छा लागेको छ भनेदेखि you can pay and take the class। Okay, so thank you so much for watching this video। Don't forget to subscribe our channel and share among with your friends।